नमस्कार, मध्याह्न साहित्यमा स्वागत छ। छुदेन काबिमोको उपन्यास उर्मालले यस वर्षको मदन पुरस्कार प्राप्त गरेको छ। आज हामी उनै मदन पुरस्कार विजेता काबिमोसँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई,
धन्यवाद, नमस्ते,
बधाई छ यहाँलाई मदन पुरस्कार प्राप्त गर्नुभएकोमा।
Thank you, धन्यवाद तपाईँलाई।
उर्मालले मदन पुरस्कार प्राप्त गर्छ भन्ने अपेक्षा थियो यहाँलाई?
लेखकले सायद पुरस्कारै चाहिँ पाउँछ भनेर त अपेक्षा गरिरहँदैन होला होइन। लेखकको पहिलो अपेक्षा भनेको पाठकले किताबलाई कसरी लिन्छ भन्ने चाहिँ हुन्छ होला। मलाई चाहिँ त्यो किताब आउनु चाहिँ त्यो चाहिँ च्यालेन्जिङ थियो कि कसरी चाहिँ त्यसले पाठकको माया पाउँछ या पाउँदैन, अथवा पाठकले कसरी त्यसलाई लिन्छ भन्ने त्यो चाहिँ त्यो डर र त्यो च्यालेन्ज होइन, त्यो अपेक्षा चाहिँ थियो होला। त्यसपछि पाठकले त्यसलाई मन पराइदियो, बाटो बनिँदै गयो, यहाँसम्म आइपुग्यो भनौँ न।
हजुर, उर्माल मदन पुरस्कारका लागि छनौट भयो भन्ने सुन्ने बित्तिकै ठ्याक्कै हजुरको मनमा उब्जेको प्रश्न या के भावना थियो त्यतिखेरको?
ठ्याक्कै त्यो भइसकेपछि चाहिँ हुन्छ नि, त्यो मान्छेलाई दुःख मात्रै होइन सुख बेसी खुसी पनि थेग्नु गाह्रो हुँदो रहेछ कोही बेला। मलाई चाहिँ त्यस्तै खालको फिल भयो। अनि एकछिन चाहिँ फोन साइलेन्समा राखेर लामो चाहिँ सास ताने। म नदीको किनारमा थिएँ क्या त्यति बेला, त्यो महानन्द नदीको छेउमा चाहिँ म खास चाहिँ त्यहाँ बेलुकी चाहिँ साथीहरूसँग गफ गर्ने, हावा खाँदै बस्ने भनेर चाहिँ त्यहाँ गएको थिएँ।
हजुर,
त्यहाँ पुग्दाखेरि मदन पुरस्कारको घोषणा भइसकेको थियो। अनि ठ्याक्कै थाहा पाएपछि त्यहाँदेखि चाहिँ लामो सास ताने, त्यहाँदेखि एकछिन सोचेँ होइन। अनि मेरो किताबलाई माया गर्ने, मेरो राइटिङलाई माया गर्ने हरेक मान्छे, हरेक पाठक, उहाँहरूलाई एकचोटि सम्झेँ। त्यसपछि चाहिँ पालै पिलो हुन्छ नि, त्यो कथाको पात्रहरूलाई सम्झिन थालेँ क्या। मेरो फर्स्ट रियाक्सन चाहिँ त्यस्तै थियो त्यहाँनिर।
कस्तो उपन्यास हो यो?
सामाजिक उपन्यास भनौँ न है, यो चिया कमानमा काम गर्ने जो श्रमिकहरू छ, जुन चिया पिएर संसारको हरेक मान्छेले दिनको सुरुवात गर्छ, ती चिया उमार्नेहरूको कथा हो यो। त्यहाँ डुवर्स भन्ने एउटा क्षेत्र छ ठुलो, भुटान र भारतको सिमानामा। उनीहरूको सङ्घर्ष, उनीहरूको इतिहास होइन, उनीहरूको पीडा, उनीहरूको सुस्केराको कथा हो।
जन्मिन चाहिँ कसरी जन्मियो यो?
उपन्यास मलाई फात्सुङ आइसकेपछि चाहिँ के लेख्ने भन्ने एउटा च्यालेन्ज थियो होइन। अनि त्यो फात्सुङ मार्फत जसरी मान्छेको रेस्पोन्स आयो, र त्यसपछि चाहिँ मलाई दोस्रो उपन्यासमा के लेख्ने भन्ने चाहिँ सबैभन्दा धेरै चाहिँ त्यो च्यालेन्ज थियो। अनि त्यो च्यालेन्ज बिच चाहिँ कुन चाहिँ कन्टेन्ट छान्ने भन्दाखेरि चाहिँ के लेख्ने के लेख्ने हुँदाखेरि चाहिँ डुवर्समा चाहिँ एउटा कम्युनिटी छ जो चाहिँ त्यो चाइल्ड म्यारेजको कथा जस्तो मैले सुनेँ क्या। त्यो सर्कल हुन्छ, 13-14 वर्षमा बिहा गर्छ, फेरि उसको छोराछोरी पनि त्यस्तै हुन्छ। त्यो पनि मलाई चाहिँ कथा त्यो पोइन्ट चाहिँ ठिकै लाग्यो, एकचोटि चाहिँ गएर बुझाउन भन्ने चाहिँ हिसाबले चाहिँ म डुवर्स गरेको थिएँ। तर त्यहाँ गएपछि चाहिँ त्यहाँको आदिवासी र नेपाली समाजको त्यो सङ्घर्ष, त्यो चिया बगानको दुःख होइन, मान्छेको पीडा, हरेक बिहान 4 बजी उठेर 7 बजी त्यो साइरनको धुनसँग चिया कमान पुग्नुपर्ने, त्यो कारखानामा पुग्नुपर्ने त्यो अवस्था होइन। अनि बेलुकी साँझतिर त्यो आदिवासीहरू टाउकोमा दह्रो बोकेर फर्किँदै गरेको दृश्य, त्यो सब देखेपछि चाहिँ मलाई के लाग्यो भने यहाँको कथा लेख्नु चाहिँ जरुरी छ, जुन कथा भन्नेकै छैन, त्यो सङ्घर्षको कथा चाहिँ लेखिनुपर्छ भन्ने हिसाबले चाहिँ त्यसपछि नै चाहिँ उर्माल बन्यो होला।
भनेपछि यो वास्तविक जीवनमा आधारित उपन्यास हो।
हजुर, एकदमै आम मान्छेको जसको जीवन छ।
प्रेरणा त्यहीँबाट मिल्यो या अरू कुरा पनि थिए उपन्यास लेख्नका लागि?
लेखनमा प्रेरणा हुनुपर्छ भन्ने चाहिँ म खासै विश्वास गर्दिनँ होइन। मेरो काम हो कथा खोज्ने। अनि म चाहिँ लेख्दाखेरि के गर्छु भने हरेक मान्छेसँग जाने बुझ्ने, उनीहरूको कथासँग के नयाँ खोजिरहेको हुन्छ कि म खासमा के नयाँ खोज्नुको लागि, के नयाँ बुझ्नुको लागि पनि चाहिँ लेखिरहेको हुन्छु। त्यो खोज्दै गर्ने क्रममा नै बाटो बन्ने भनौँ न, कुनै त्यस्तो खासै ठुलो प्रेरणा यस्तो त केही पनि होइन।
हजुर, काठमाडौँ आइराख्नुहुन्छ हजुर, अनि यहाँ चाहिँ नेपालमा चाहिँ भारतीय नेपाली भाषी साहित्यकारलाई हेर्ने दृष्टिकोण कस्तो पाउनु भएको छ हजुरले?
हजुर, तपाईँ कसरी हेर्नुहुन्छ?
होइन, भिन्न हुन्छ नि त। अब नेपाली साहित्यकारलाई, नेपाली पाठकले नेपाली साहित्यकारलाई हेर्ने दृष्टिकोण अलिक भिन्न होला हजुरलाई।
त्यस्तो हुँदैन होला। कला, साहित्य होइन, सङ्गीत चाहिँ यस्तो ठाउँ हो जहाँ त्यो सिमानाले बाँधी बस्दैन कि। हामी लेख्दाखेरि भारतीय मूलको भन्नुपर्छ जरुरी छ, किनभने त्यो पोलिटिकल कुरा हो, त्यहाँ नागरिकताको कुरा आयो होला। तर तपाईँ जब सङ्गीतमा आउनुहुन्छ, जब साहित्यमा आउनुहुन्छ, त्यो हामी भुलि पठाउँछ कि। तपाईँ पढ्दाखेरि कहिलेकाहीँ तपाईँ कहाँको कथा पढेको छ त्यो पनि बिर्सी पठाउनुहुन्छ कि, तपाईँ आफूसँग जोड्नुहुन्छ क्या कुराहरूलाई। तपाईँ राम्रो गीत यहाँ बजेको त्यो गीत उहाँ भारतमा नेपाली बस्ती कमानतिर बजिरहेको हुन्छ होइन, त्यो यो चाहिँ त्यहाँकोबाट आएको भनेर त्यो हामी बिर्सिरहेको हुन्छ क्या, हुन्छ नि यो गीत हाम्रो गीत हो भनेर हामी सोचिरहेको हुन्छ। अनि साहित्य पनि त्यस्तै हो होइन, जुन सुकै ठाउँमा भएको भए पनि हाम्रो सम्बन्ध, हाम्रो सङ्घर्ष, हाम्रो पीडाहरू एउटा एउटा किसिमको हुन्छ, त्यही भएर त छुन्छ होइन।
सो म चाहिँ त्यहाँबाट यहाँ आउँदा कहिले पनि हुन्छ नि यहाँ बस्दाखेरि बाहिरको भन्ने टाइपको फिल हुँदैन होइन, म बिर्सी पठाउँछु। अब त्यो एक ठाउँमा छँदैछ सिमाना भन्ने कुरा होइन। तर जब मान्छेहरू भेट्छु, उनीहरूले जुन किसिमले प्रेम दर्शाएको देख्छु, त्यति बेला त मलाई त हुन्छ नि अब यहाँ त म अझै ऊर्जावान भएर फर्किरहेको हुन्छ, उत्साहित भएर फर्किरहेको हुन्छु होइन। त्यसरी चाहिँ मैले कहिले पनि हुन्छ नि त्यो ग्याप राखेर चाहिँ हेरेको छैन।
भारतमा चाहिँ नेपाली भाषी साहित्यकारलाई कसरी हेरिन्छ त? अब नेपालमा त हजुरले धेरै भिन्नता पाउनु भएको छैन।
त्यहाँबाट नेपाली साहित्यलाई भन्नुभएको धेरै चाहिँ साहित्य त एउटै हो नि त, हाम्रो भाषा साहित्यले त जोडेको हो नि त हामीलाई होइन।
हजुर हजुर
साहित्यको सबभन्दा ठुलो तागत पनि त्यो होला होइन। अनि त्यो नेपाली साहित्य भनेपछि कम्पेरिटिभली अगाडि बढ्ने हो नि त होइन। अब एउटा ठाउँमा छ नेपाली साहित्य, भारतीय नेपाली साहित्य भन्ने त एउटा ठाउँमा छ, तर कुनै पनि किताब राम्रो किताब अनुवाद भएर गयो भने त्यो नेपाली किताब भएर जाने हो क्या, नेपाली साहित्यको किताब भएर जाने हो भने त त्यति बेला त्यो हामी कोही बेला त्यो भारत नेपाल भन्ने कुरा पनि बिर्सिरहेको हुन्छौँ, किनभने त्यो नेपाली किताबको अनुवाद भएर जाने हो। नेपाली साहित्यलाई हेऱ्यौँ भने कम्पेरिटिभली हामी चाहिँ हुन्छ नि तालमा ताल मिलाएर अगाडि बढिरहेको छौँ नि त होइन। सुरुको त्यो दिनहरूलाई हेऱ्यो भने 60को दशकतिर हेऱ्यो भने होइन, धेरै भारतीय नेपाली राइटर छ जसले नेपालमा प्रभाव पारेर यहाँको मैले धेरैजना लेखक यस्तो देखेको छु कि भारतबाट लेखिएको नेपाली लेखक प्रकाश कोविद, इन्द्रबहादुर राईहरूलाई देखेर चाहिँ लेख्न थालेको भन्ने खालको मैले धेरैचोटि सुनेको छु। मतलब त्यो हामी एक आपसमा चाहिँ तालमेल मिलाएर अथवा एउटा अर्कोबाट सिक्दै चाहिँ अगाडि बढ्ने हो नि त होइन। पछिल्लो समय नेपालमा धेरै उर्वर बन्यो साहित्यको क्षेत्रमा होइन। अनि त्यो हिसाबमा हामी यहाँको किताबहरूलाई पढेर त्यहाँबाट केही सिकेर अगाडि बढ्ने हो, त्यो तालमेल चाहिँ त्यसरी अगाडि बढ्ने हो नि त, त्यो प्रेमसँगले हेर्ने हो क्या।
नेपाल र भारत बीचको राजनीतिक सम्बन्ध त्यति बलियो नभए पनि साहित्यिक सम्बन्ध चाहिँ बलियो लाग्छ हजुरलाई? त्यसो
एकदमै बलियो छ यो, हामी त्यो सीमा नै बिर्सी पठाउँछौँ क्या।
कुनै कृति लेख्नुभन्दा, कथा उपन्यास जे पनि लेख्नुभन्दा हजुरले के सोच्नुहुन्छ, यसले पछि प्रभाव यस्तो पार्ला सोच्नुहुन्छ कि लेख्नुभन्दा अगाडि नै मेरो कृतिले चाहिँ यस्तो प्रभाव चाहिँ पार्न सक्छ सोच्नुहुन्छ?
प्रभाव चाहिँ सोच्ने होइन। ओ हेनरीको एउटा लाइन छ क्या, कथा चाहिँ त्यो लेख्नु थियो जसले चाहिँ तपाईँको मनलाई शान्ति दिन्छ अरे क्या, खुसी दिन्छ अरे क्या। पहिलो चाहिँ आफ्नो लागि लेख्ने हो नि त, मलाई यो सन्तोष, मैले यो लेख्नुपर्छ, यो इस्यु मैले उठाउनुपर्छ अथवा उनीहरूको कथा भन्नुपर्छ जसले गर्दा मलाई हुन्छ नि म यो लेख्न सक्छु र मलाई सन्तुष्टि दिन्छ भन्ने खालको लेख्ने त पहिला त आफ्नै लागि लेख्ने हो होइन। अनि त्यो लेखेपछि चाहिँ त्यसपछि त रिडर्सकोमा जाने हो नि त। लेख्दाखेरि चाहिँ सोचेको हुँदैन कि किताब कभर यस्तो हुन्छ, नाम यस्तो हुन्छ अथवा यसले यो प्रभाव पार्छ, त्यो सोचिँदैन। लेख्दाखेरि आफू त्योसँग बगेर जाने हो, त्यसलाई इन्जोय गर्ने हो होइन। त्यो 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 प्रक्रियामा चाहिँ त्यो यात्रामा जाने हो, त्यो यात्रै हो नि त किताबको पनि एउटा आफ्नो राइटिङको पनि होइन, त्यसको आनन्द लिने हो। अनि त्यसपछि किताब आएपछि चाहिँ बरु त्यहाँदेखि चाहिँ डर होला, पाठकले कसरी लिला, प्रभाव कसरी पर्ला, त्यसपछि सोचेँ होला। तर लेख्दाखेरि चाहिँ म चाहिँ कमसेकम त्यसरी सोच्दिनँ।
उर्माल त वास्तविक कथामा आधारित भयो, तर अन्य कुनै उपन्यासहरू लेख्दा, आख्यान लेख्दाखेरि चाहिँ हजुरले कुनै काल्पनिक लेखेको तर त्यो पछि कतै जाँदाखेरि साँच्चै हो रहेछ, मेरो लेखनसँग सम्बन्धित विषयवस्तु मैले भेटेँ या पात्र भेटेँ भन्ने लागेको छ हजुरलाई कहिले?
म चाहिँ लेख्दाखेरि प्रायः रिसर्च बेसै लेख्छु, फिक्सनै लेखे पनि होइन।
हजुर
जस्तो फात्सुङ पनि त्यही हो, यो उर्माल पनि त्यही भयो, मान्छेसँग बुझेर उनीहरूको सङ्घर्षको कथा र उनीहरूको जीवनको वास्तविकतालाई लेख्ने हो, यथार्थलाई लेख्ने हो होइन। तर कस्तो हुँदो रहेछ भने त्यो मान्छेको जीवनको यथार्थ र उपन्यासको यथार्थमा केही भिन्नता हुन्छ क्या। किनभने जीवनको यथार्थ चाहिँ त्यो फिजिकल्ली जाला होइन, तर कथाको यथार्थमा कल्पना पनि मिसिएको हुन्छ क्या, त्यो अलिकति भिन्नता हुन्छ त्यो यथार्थमा। अनि त्यो कल्पना मिसिएपछि त्यसपछि त पात्र रूप बनिने हो। अनि त्यो भेट्दाखेरि कसैलाई भेट्ने भन्दाखेरि पनि लेख्दाखेरि सुरुमा चाहिँ एउटा क्यारेक्टर लेख्दाखेरि सामान्य रूपले लेखिरहेको हुन्छ पहिलो होइन, तर त्यो क्यारेक्टर बनिँदै जाँदाखेरि जब त्यो क्यारेक्टरसँग एट्याच हुन्छ त्यहाँदेखि चाहिँ आफूलाई फिल हुन्छ कि यो त मेरो साथी हो कि भन्ने टाइपको फिल हुने होइन, पात्र त मसँगै जोडेको मान्छे हो कि भन्ने टाइपको फिल हुने होइन, त्यो चाहिँ हुन्छ।
हजुर
मेरो त्यो यो उपन्यासमा चाहिँ एउटा क्यारेक्टर छ, त्यो बुधुवाको चाहिँ छोरा मर्छ क्या, बाघले चितुवाले लगिदिन्छ, त्यो चाहिँ वास्तविक घटना हो, त्यो उनीहरूको कथा सुनेर लेखेको।
हजुर
तर म त्यहाँ लेख्दाखेरि चाहिँ म आफूलाई गाह्रो भयो क्या हुन्छ नि, यस्तो टाइपको म रोकेँ क्या त्यहाँनिर, त्यो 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 चाहिँ फिल आउँछ।
हजुर।
हजुर।
हजुरले पुस्तक के का लागि लेख्नुहुन्छ? के हो पुस्तक वास्तवमा हजुरका लागि?
बर्नार्ड शाको एउटा लाइन छ क्या, तपाईँ आफ्नो रूप हेर्नुहुन्छ भने चाहिँ ऐना हेर्नुहोस् होइन, तर तपाईँ आफ्नो आत्मा हेर्नुहुन्छ भने चाहिँ तपाईँ साहित्य पढ्नुहोस् अरे क्या। सो आफूले आफूलाई चिनाउने एउटा माध्यम पनि हो किताब होइन। अनि मान्छेभित्रको एउटा संवेदना हुन्छ कि हरेक मान्छेभित्रमा एउटा मान्छे हुन्छ होइन, जसले चाहिँ तपाईँले गलत गर्दाखेरि सही यो गलत काम हो भनेर बताइदिन सक्छ।
अनि त्यो संवेदना भएको मान्छेलाई बचाइराख्ने काम सायद किताबले गर्छ र नै मान्छेले किताब पढ्नुपर्छ भन्ने लाग्छ मलाई। अनि अर्को चाहिँ किताबले चाहिँ तपाईँलाई इमेजिनेसन पनि दिन्छ क्या। संसारको हरेक कुरा त कल्पनाबाटै सुरु हुन्छ नि त होइन। संसारको कुनै यस्तो आविष्कार छैन कि जो कल्पनाबाट आएको छैन। हरेक कुरा चाहिँ कल्पनाबाट आविष्कार हुन्छ। त्यो कल्पना कहाँबाट दिन्छ भनेपछि चाहिँ त्यो किताबले दिने हो नि त होइन। जस्तो तपाईँ फिल्म हेर्नुभयो भने फिल्ममा चाहिँ ठ्याक्कै तपाईँले एउटा पात्र देख्नु हो भने त्यो पात्र चाहिँ हुन्छ नि, यो हिरो खेलेको छ, दयाहाङ राई खेलेको छ भने त्यो दयाहाङै त्यो ठ्याक्कै अनुहारमा आइदिन्छ पात्र होइन। तर किताबको त्यस्तो हुँदैन क्या। किताबको पात्र चाहिँ जतिजना मान्छेले पढ्छ सबैको इमेजिनेसन अलग अलग पात्र हुन्छ क्या। लेखकले एउटा पात्र लेखेको हुन्छ, भलै नाम त्यो सोच्ला, तर पाठकले पढ्दाखेरि त्यो अर्कै आकार देखिरहेको हुन्छ क्या। त्यो अलग अलग आकारले मान्छेलाई कल्पना गर्नु पनि सिकाउँछ। सो त्यही कारण पनि किताब पढ्नुपर्छ भन्ने लाग्छ मलाई।
अरूका कृति चाहिँ कतिको पढ्नुहुन्छ हजुर?
म पढ्छु, किताब लेख्ने मान्छेले पढ्नै पर्छ हुन्छ नि। तपाईँ राइटिङ त सिक्ने प्रक्रिया पनि हो नि त होइन। तपाईँ जतिसुकै लेख्नुहोस्, जहिलेसुकै लेख्नुहोस्, एउटा एज पुगिसक्दा पनि तपाईँको त्यो राइटिङको त सिक्दै जाने प्रक्रिया हो क्या। अनि त्यो सिक्ने कसरी भन्दाखेरि हरेकको आफ्नो आफ्नो तरिका हुन्छ नि त लेखनको तरिका। अनि त्यो एउटा किताबबाट, राम्रो किताबबाट तपाईँले के न के सिक्ने हुन्छ क्या। सो समाज बुझ्नु मात्रै होइन, लेखकले त त्यो सिक्नुको लागि पनि चाहिँ किताब पढ्नुपर्छ भन्ने लाग्छ।
अहिले पछिल्लो समय चाहिँ पाठकहरू घटेका हुन् कि या साहित्यिक कृतिहरू नै नराम्रा आएका हुन्? पाठक वर्गमा अलि पाठक वर्गमा चाहिँ भ्रम हो कि के हो थाहा छैन, तर पनि अलि पछिल्लो समयको साहित्य अलिक कमजोर भएको हो।
त्यो त म लेखक भएपछि मैले नै चाहिँ समीक्षा गर्नु मिलेन होला होइन।
हजुर हजुर
हुनसक्छ, लेखकको पनि कमजोरी हुनसक्छ, किन हामीले चाहिँ लेखक चाहिँ बाहिर बसेर यो चाहिँ पाठकको मात्रै चाहिँ गल्ती हो भन्ने खालको चाहिँ त्यसरी त दोष लगाउनु मिल्दैन।
हजुर
तर आजको पाठक चाहिँ हुन्छ नि लेखकभन्दा धेरै अगाडि गएर सोचिरहेको हुन्छ क्या कहिलेकाहीँ चाहिँ। सो त्यो चाहिँ हामीले तालमेल मिलाउनु नसकेको पनि हुनसक्छ। जो अपेक्षा हुन्छ पाठकको कि यस्तो किताब आइदियोस् होइन, किनभने लेखकले कहिलेकाहीँ के हुँदो रहेछ नि, जहाँसम्म पुगेर सोचिरहेको हुन्छ पाठकले त्योभन्दा अगाडि सोचिरहेको हुन्छ क्या।
हजुर
फेरि आजको पाठक कस्तो छ भने हरेक पाठकले आफै प्रतिक्रिया चाहिँ ठ्याक्कै दिने ठाउँ छ होइन।
हजुर।
तपाईँ राम्रो किताब आएको छ भने तपाईँको हुन्छ नि उसलाई मन परेको कुरा ठ्याक्कै ऊ आएर भनिदिन्छ क्या, हरेक मान्छेले आएर भनिदिन्छ क्या। त्यो भन्दा भन्दै चाहिँ मान्छेले त्यसले विश्वास बनाइदिएपछि त्यो किताब अलिक व्यापक रूपमा पनि जाइहाल्ला। सो अलिक कमजोर छ भने पाठकले आफै डिसाइड गरिहाल्छ क्या, हल्ला धुम पिटेर के पनि हुनेवाला छैन, त्यो भएको हुनसक्छ।
यस्तोमा चाहिँ कस्तो लाग्छ हजुरलाई, नेपाली साहित्यको क्षेत्र उकालो लागिरहेको जस्तो लाग्छ कि हजुरलाई ओह्रालो लागिरहेको?
मैले त उकालो लागेको भन्नुपर्छ, ओह्रालो त नसम्झौँ होइन, त्यो यात्रा हो नि त, सधैँ चाहिँ एउटै गतिमा नहोला होइन, तर हुन्छ नि म्याराथन दौड जस्तो हो नि त, बिस्तारै बिस्तारै अगाडि बढ्ने, सो बढिरहेकै होला।
हजुर हजुर हजुर। पाठकले चाहिँ उत्कृष्ट कृतिको पहिचान कसरी गर्ने?
मैले त अघि पनि भने नि त, आजको पाठक भनेको चाहिँ कहिलेकाहीँ लेखकभन्दा अगाडि बढ्छ सोचिरहेको हुन्छ कि। मलाई दुई तिनवटा यस्तो घटना भएको छ, जस्तो मेरो चाहिँ 1986 भन्ने पहिलो कथा सङ्ग्रह थियो, त्यहाँ एउटा लाइन थियो क्या, कोइलाले भित्तामा कोरेपछि चाहिँ त्यहाँ बन्द सुरु भयो, पहाडमा अन्धकार भयो भन्ने टाइपको लेखेको थियो। मैले त्यो सामान्य रूपमा लेखेको थिएँ। पछि एउटा पाठकले चाहिँ के भन्यो भने ठ्याक्कै त्यो सिम्बोलिक रूपमा लेखेको छ क्या, कोइलाले कालो लेखेपछि चाहिँ पुरै अँध्यारो भयो भने मैले त्यो रमाइलो लागेको थियो।
हजुर
अनि फात्सुङ ठ्याक्कै पढ्दाखेरि पढिसक्दाखेरि चाहिँ पछाडि चाहिँ म सिक्किमको एउटा प्रोग्राममा गएको थिएँ।
हजुर
अनि त्यो प्रोग्राममा चाहिँ ठ्याक्कै एकजनाले चाहिँ पाठकले भनेको, तपाईँले त्यो नाम त रिप्देन भन्ने एउटा क्यारेक्टर छ, तपाईँले पढ्नु भएको छैन होला सायद होइन, रिप्देन भन्ने क्यारेक्टर छ, त्यो नाम चाहिँ उसको बाउको नाम चाहिँ रिप्पन्दी अनि उसको बाबाको नाम चाहिँ बाबाको चाहिँ नोर्देन अनि आमाको चाहिँ रिप्पन्दी हुन्छ क्या, दुईजनाको नाम चाहिँ जोडेर बनेको रहेछ रिप्देन।
हजुर हजुर
मलाई त्यो थाहै थिएन क्या, अनि त्यो उसले क्याच गर्यो क्या पाठकले, म छक्कै परेँ, म त्यो कथा भन्दाखेरि मलाई थाहै थिएन होइन।
हजुर हजुर।
अन्त रिप्देनबाट रिप आएछ होइन, यता नोर्देनबाट then आएर त्यो भएर चाहिँ रिप्देन बन्नेको रहेछ।
ए
त्यो कस्तो रमाइलो लाग्यो क्या, त्यो हुन्छ नि त्यहाँभन्दा अगाडि सोचिदिने होइन। अन्त अस्ति त्यो उर्मालको बुद्ध भन्ने क्यारेक्टर पढेपछि चाहिँ एकजना मेरो मुम्बईको साथी छ क्या, उसले चाहिँ मलाई फोन गर्यो, अन्त के भयो भनेको यो खासमा कस्तो थियो बुद्धवा चाहिँ भनेको त, अनि किन भनेर सोधेको त, मलाई त यो बुद्ध भन्ने क्यारेक्टर त त्यो पञ्चायतको विनोद जस्तो लाग्यो भने कि, मलाई इमेजिनेसन आफ्नो छ होइन, त्यो उनले लिने तरिका आफ्नै छ नि त।
हजुर हजुर।
सो त्योभन्दा अगाडि पनि गएर सोचिरहेको हुन्छ पाठकले क्या,
भनेपछि किताब पढेपछि मात्रै यो पुस्तकले कस्तो चाहिँ प्रभाव पार्छ भन्ने पाठक आफूमा भर पर्छ।
प्रभाव पनि आफ्नो होला नि त होइन।
हजुर
जस्तो पढ्दाखेरिको त्यो समयले पनि त्यसलाई चाहिँ फरक पार्न सक्ला होइन, अनि तपाईँ कुन ब्याकग्राउन्डबाट आएको त्यसले पनि फरक पार्न सक्ला होइन।
हजुर
कुनै कुनै घटना यस्तो हुन्छ कि तपाईँसँग ठ्याक्कै जोडिन सक्छ होइन। अनि त्यही हो, हरेक पाठक के कोले आफैलाई भेटिरहेको हुन्छ कि आफै हराइरहेको हुन्छ, यो दुईवटा ठ्याक्कै मिल्यो भने सायद त्यसले नै चाहिँ प्रभाव पारेको हुनसक्छ क्या। अनि त्यो प्रभाव अलग अलग मान्छेसँग अलग अलग हुनसक्ला।
नेपाली साहित्यकारमध्ये हजुरलाई सबैभन्दा मनपर्ने साहित्यकार वा हजुरलाई मनपर्ने कोही साहित्यकार हुनुहुन्छ यस्तो नेपालमा?
धेरैजना छ, दर्जन आउँछ।
हजुर। हुन्छ, आजलाई यति नै। समय र संवादका लागि हजुरलाई धन्यवाद।
हवस्, thank you. तपाईँ अनि सम्पूर्ण टिमलाई पनि धन्यवाद, धेरै धन्यवाद।